मानिस समस्यै समस्याको पोका, अनगिन्ती समस्याहरू लिएर बसेको छ। मानिससँग जति समस्या छ त्यति अरू प्राणीसँग छैन। यी समस्याहरूमध्ये पनि सबैभन्दा ठुलो समस्या अरूको व्यवहार या कर्मप्रतिको असन्तुष्टि। चित्त बुझ्दैन के गर्ने, राम्रो गर्दै हुन्थ्यो जस्तो लाग्छ, गर्दैनन् अनि के गर्नु। अरू व्यक्तिहरूसँग, इष्टमित्रहरूसँग, छरछिमेकीसँग, सहकर्मीहरूसँग असन्तुष्टि रहन्छ। त्योभन्दा पनि मूल असन्तुष्टि आफ्नै सन्तानसँग रहन्छ, आफ्ना छोराछोरीसँग रहन्छ। छोराछोरीले राम्रो गरिदिए हुन्थ्यो भन्ने मनमा लाग्छ, यो यो गर्दै यसको उन्नति हुन्थ्यो, प्रगति हुन्थ्यो, अब गर्दैन अनि के गर्नु, अनि चिन्ता सुरु भइगयो। जस्तो गर्नुपर्ने त्यस्तो गरेन। सामान्यतया सबै आमा बुवालाई लाग्छ मेरो छोराछोरीको बुद्धि छैन, जहिले पनि बच्चै जस्तो लाग्छ। ठुलो भइसक्यो, जान्ने भइसक्यो, उसका पनि छोराछोरी भइसके र पनि यसको के बुद्धि छ र, सानो छ भने जस्तो लाग्छ। अनि हामी उपदेश दिन थाल्छौँ, यो गर ऊ गर, अनि मान्दैन, रिस उठ्छ, असन्तुष्टि जन्मिन्छ, अलिकति पनि बुद्धि छैन भन्छौँ। बुझ्नुपर्ने कुरा के भने यो पुरै जगत बुद्धिमत्ताले भरिएको छ। बुद्धि भनेको के हो? आफ्ना आवश्यकताहरू पूर्ति गर्न हो। हामीले धेरै बुद्धि लगाएर के गर्छौँ, धेरै जान्ने भएर के चाहिँ ठुलो काम गर्छौँ र हाम्रा जीवनका जे आवश्यकताहरू छन् त्यही पूर्ति गर्छौँ, त्यति नै हो। त्योभन्दा ठुलो गरेका के छौँ र? खाना लाउन चाहिन्छ, सुख सुविधा चाहिन्छ, त्यही सुख सुविधा पूर्ति गर्नुभन्दा बाहेक अरू हामीले के चाहिँ ठुलो काम गऱ्यौँ र? र हामीलाई चिन्ता यसैमा छ, यो मेरो सन्तान, यसले आफ्नो सुख सुविधा पुरा गर्न सक्छ कि सक्दैन, मैले भने जस्तो गरिदियो भने यसले पुरा गर्न सक्थ्यो आवश्यकता, मैले भने जस्तो गरेन भने यसका आवश्यकता पुरा हुँदैनन् कि, चिन्ता त्यति हो। हामी हाम्रो आवश्यकता पूर्ति गर्न चाहन्छौँ। कुनै पनि व्यक्तिले गर्ने पुरुषार्थ भने त्यति नै हो। जीवनका आवश्यकताहरू छन्, त्यो पूर्ति गर्यो, बस भयो, चाहिएको यति हो, योभन्दा बाहेक केही पनि होइन, यति गर्छ। र रमाइलो कुरा के छ भने नि, आवश्यकता पूर्ति हुन्छ, आवश्यकता सबैको पूर्ति हुन्छ। ईश्वरको रचना बडो अचम्मको छ। यहाँ कसैको पनि आवश्यकता पूर्ति नहोस् त्यस्तो त देखिँदैन। त्यही आवश्यकताको लागि मरिमेटेका छौँ, तर त्यो आवश्यकता सबको पूर्ति भइरहेको छ। आवश्यकता भिखारीको पनि पूर्ति भएको छ। इच्छा राजा महाराजाहरूको पनि पूर्ति भएन। इच्छा पूर्ति गर्न सकिन्न, त्यो अलग कुरा हो, तर आवश्यकता पूर्ति गर्न सकिन्छ। र मानिसले काम गर्ने भनेको इच्छा पूर्ति होइन, आवश्यकता पूर्तिको लागि हो। मलाई जे चाहिन्छ त्यो सब पुगिहाल्यो नि, बाँकी के चाहियो र? र यो आफ्नो आवश्यकता पूर्ति गर्ने बुद्धिमत्ता पुरै सृष्टिमा छ। कोसँग बुद्धि छैन र उपदेश दिनु, कोसँग बुद्धि छैन र अर्ती दिनु पर्यो, सबलाई थाहा छ। एउटा कमिलालाई पनि आफ्नो आवश्यकता कसरी पूर्ति गर्नुपर्छ भलीभाँति थाहा छ। उसको बुद्धिमत्ता हेरौँ, एउटा कमिलाको बुद्धि देखेर अचम्म लाग्छ, कस्तो ज्ञान भरिएको छ। किरा फट्याङ्ग्रा, जनावर जन्तु जे सुकैलाई हेर्नुहोस्, उनीहरूको बुद्धिमत्ता देखेर अचम्म लाग्छ। गहिरिएर हेरौँ, कोही बुद्धि नभएको छैन। सारा सृष्टि बुद्धि बुद्धिले भरिएको छ। पुरै चेतना बुद्धिमत्ताले भरिएको छ। अब हामी भन्छौँ यसको बुद्धि छैन, यसले के गरी खान्छ, यसको बुद्धि छैन, अब यसले दुःख पाउँछ। अरूप्रति बुद्धिमत्ता नदेख्नु अथवा अरूलाई अज्ञानी देख्नु ईश्वरलाई अज्ञानी देख्नु हो। यो मात्रै अहङ्कार हो, बाँकी केही होइन। सारा ईश्वरको रचना, उसको सृष्टि, सबैतिर ज्ञान नै ज्ञान छ। कसको चाहिँ आवश्यकता पूर्ति भएको छैन। हर एक जीव जीवात्माले आफ्नो आवश्यकता पूर्ति गर्ने बुद्धिमत्ता राख्छ। सबसँग बुद्धि छ र उनीहरूसँग बुद्धि छैन भन्नु यो अज्ञानताभन्दा बाहेक अरू केही पनि होइन। त्यसकारण मेरा छोराछोरीसँग बुद्धि छैन, इष्टमित्रसँग बुद्धि छैन, छरछिमेकीसँग छैन, सहकर्मी साथीहरूसँग बुद्धिमत्ता छैन। यो अभिव्यक्ति अहङ्कारको अभिव्यक्ति हो। म बुद्धिमान छु, अरू छैनन्। अब उसलाई सोध्यो भने ऊ पनि त्यही भन्छ, म बुद्धिमान छु, अरू चाहिँ छैनन्। हर एक व्यक्ति त्यही भन्छ, म बुद्धिमान छु, अरू छैनन्। त्यस कारणले हर एक व्यक्ति एउटालाई अर्कोले उपदेश दिएको दिएछ र यो उपदेश सबैलाई विष लाग्छ, कसैलाई मन पर्दैन। किन मन पर्दैन? यो हाम्रो स्वभाव हो। सबैलाई थाहा छ नि म बुद्धिमान छु। कसैले उपदेश मलाई दिनु भनेको सिधै मेरो बुद्धिमत्ता छैन भन्नु हो, म अज्ञानी छु भन्ने हो। मलाई अज्ञानी भनेको मलाई मनपर्छ र? मैले त ठानेको छु नि म सबैभन्दा बुद्धिमान हुँ भनेर। अब मलाई कसैले अज्ञानी भनिदियो, म तल भएँ, ऊ माथि भयो। आफूभन्दा माथि अरू गएको कोही हेर्न चाहँदैन, आफू सानो भएको कोही हेर्न चाहँदैन। र सत्य पनि त्यही हो, कोही यहाँ सानो छँदै छैन। ईश्वरको सृष्टि सब बराबर छ। सबैलाई त्यो ज्ञान दिएको छ, सबैलाई बुद्धि दिएको छ, सबैसँग क्षमता छ, सबैसँग शक्ति छ। यहाँ को भन्दा को कमजोर होला र? सब आफ्नो ठाउँमा, आफ्नो क्षेत्रमा, आफ्नो विषयमा, आफ्नो प्रतिभामा उच्चतम अवस्थामा छन्। त्यसैले कसैलाई सानो ठान्नु नै हाम्रो अज्ञानता मात्रै हो। र आज हामीलाई दुःख दिएको छ भने यही अज्ञानताले दुःख दिएको छ। म ज्ञानी छु, म जान्दछु, अरू जान्दैनन्, अरू कमजोर छन्, यही अज्ञानता। यसैले हाम्रो सम्बन्ध पनि बिगारेको छ। अब त्यो कमजोर छ, त्यो जान्दैन भनेपछि सिकाउनु पर्यो, अर्ती उपदेश दिनु पर्यो। अब उसलाई अर्ती उपदेश पटक्कै मन पर्दैन, त्यसकारण सम्बन्ध बिग्रेको छ। अहिले अधिकांश घरहरूमा हेऱ्यो भने आमा बुवाको छोराछोरीसँग सम्बन्ध राम्रो छैन। आमा बाउको त कुरै सुन्न चाहँदैन, भन्यो बिख जस्तो हुन्छ, उल्टो गर्छ, सुन्नै चाहँदैन। अनि बुवा आमा भन्छन् के गर्ने, मेरो त छोराछोरीले कुरै सुन्दैन, लौ न बिग्रिसक्यो, के गर्ने होला, मेरो भनाइ नै मान्दैन। किन मान्दैन? हामीले सधैँ आफ्नो बुद्धिमत्ता देखायौँ, उपदेश दिएको धेरै गऱ्यौँ, सधैँ उसलाई जे मन पर्दैन त्यही कुरा गऱ्यौँ। अब राम्रै कुरा भने पनि उसलाई मन पर्दैन, किनभने उसलाई मन नपर्ने कुरा हामीले दियौँ सधैँ। आज पनि उपदेश, भोलि पनि उपदेश, पर्सि पनि उपदेश। ए बाबा, उसलाई पनि लाग्छ नि म पनि त मान्छे हो नि, ठिक बेठिक मैले जानेको छैन र। र साँचो कुरा पनि त्यही हो। आफूलाई बचाउन यहाँ सबैले जानेको छ। हामी आफ्नो छोराछोरी ठुलै भइसके पनि सडकमा बाटो काट्नु पऱ्यो भने बाबु राम्रोसँग बाटो काट है, फेरि यो त हतार गर्छ, राम्रोसँग गरेर अलि होस पुर्याऊ। उसलाई डर लाग्दैन र? बाटो काट्दा आयो गाडीले ठोकिन्छ कि उसलाई डर लाग्दैन? ईश्वरले सबैलाई डर दिएको छ नि, आफूलाई बचाउने सामर्थ्य हर एक प्राणीलाई दिएको छ। आफ्नो रक्षा कसैले पनि गर्छ, भन्नै पर्दैन बाटो काट भनेर। बाटो काट्दा यो यो गर भन्नु पर्दैन। कतिका बच्चाहरू बाबुआमाभन्दा टाढा छन्, उसलाई उपदेश दिने मान्छे छैन, त्यो बाँच्या छैन रे, उसले सुरक्षा गरेको छैन रे, सबैले सुरक्षा गर्छ। तर हामीलाई लाग्दैन त्यो जान्दछ, जान्दैन, त्यसलाई केही ज्ञान नै छैन, त्यो त जताबाट पनि हिँड्न सक्छ। यो हाम्रो अज्ञानता मात्रै हो, अरू केही होइन। यो अरूले राम्रो गरेनन् यिनीहरूको बुद्धि छैन भन्नु ईश्वरको सिधा सिधा अपमान गर्नु हो। यो सब ईश्वरको सृष्टि, उसले बुद्धिमत्ता सबमा भरेको छ। यो मान्छे राम्रो छैन भन्नु ईश्वरको कर्म राम्रो रहेनछ भन्नु हो। किनभने त्यसलाई बनाएको कसले? ईश्वरले बनाएको। हे भगवान्, कस्तो नराम्रो मान्छे बनायो, तिम्रो त बुद्धि नै रहन्छ, म भइदिए भए कति राम्रो मान्छे बनाउँथेँ, तिम्रो ठाउँमा म भइदिए भए कति राम्रा राम्रा मान्छे बनाउँथेँ, तिम्रो त पटक्कै बुद्धि रहन्छ, कस्ता बेकारका मान्छेहरू बनाएको। अरूलाई राम्रो नदेख्नु भनेको के हो? ईश्वरको बुद्धि रहन्छ, गलत मान्छे बनायो, म भइदिए भए कति राम्रो बनाउँथेँ, होइन? कुनै पनि व्यक्तिको अपमान ईश्वरको अपमान हो। हामीले आज जति पनि सम्बन्ध बिगारेका छौँ मात्रै यही जिब्रोको कारणले, आफ्नो बोलीको कारणले। म ठुलो छु भनेर बडप्पन देखाएको कारणले, म जान्दछु, म बुद्धिमान छु भन्ने कारणले। होला मनमा होला म बुद्धिमान छु भन्ने पनि होला, होस् न त, के फरक पर्छ, देखाउनु किन पर्यो? आफ्नो बुद्धि प्रयोग गरे भइगयो नि। उसले जे गर्दैछ, उसले जे बुद्धि लगाइरहेको छ, आफ्नो बुद्धि त्यसको सहयोगमा चाहिँ प्रयोग हुनुपर्छ, विरोधमा होइन। सबैको आफ्नो स्वभाव छ। मैले जुन ढङ्गले काम गरेको छु उसले त्यही ढङ्गले काम गर्छ जरुरी छैन र गर्नु हुँदैन पनि। मेरै ढङ्गले काम गर्यो भने त विकास कसरी हुन्छ? नयाँ नयाँ चिजको खोजी कसरी हुन्छ? मैले जे काम गरेको छु मेरो छोराले त्यही नै गर्यो, नयाँ गरेन। गुरुले जे सिकायो शिष्यले त्यति मात्रै गर्यो, नयाँ गरेन भने विकास कसरी हुन्छ? विकास त नयाँपनमा छ, नयाँ ढङ्गमा छ, नयाँ स्वभावमा छ। आफ्नो स्वभावमा व्यक्तिले काम गर्नुपर्छ। मैले भने जस्तो गरेर विकास हुँदैन। मलाई कति पो आउँछ र? नयाँ तरिका आउँदैन, नयाँ ढङ्ग आउँदैन। मलाई त जे जानेको छु त्यति मात्रै आउँछ र मैले जे जानेको छु त्यति मात्रै ज्ञान हो र? कति मान्छे जान्ने छन्, कति विद्वता छ यस संसारमा। सबैलाई आफ्नो प्रतिभामा काम गर्न दिनुपर्छ। त्यसकारण ईश्वरले विविधता बनायो, धेरै विचार, धेरै मन। तर हामीलाई आफूलाई ज्ञानी हुँ भन्ने लाग्छ। विद्वता मसँग पनि छ, उसँग पनि छ, ठिक छ। उसले आफ्नो ढङ्गले जे गरिरहेको छ त्यसमा मद्दत गर्नु चाहिँ यो हाम्रो स्वभाव हो, प्रकृति हो। तर हामी उल्टो छौँ। मैले भनेको जस्तो गरिस् भने तँलाई म सहयोग गर्छु, मैले भने जस्तो गरिनस्, तैँले आफूले भनेकै जस्तो गरिस् भने चाहिँ तँलाई सहयोग गर्दिनँ, शर्त राखेर बस्छौँ। हामी त बिगार्न चाहन्छौँ पुरै, मेरै ढङ्गले गर्नु पर्यो, होइन भने कुनै सहयोग पाउँदैनस्। एउटा जनावरले आफ्नो ढङ्गले काम गरिरहेको छ, एउटा मृग आफ्नो ढङ्गले घाँस चरिरहेको छ। हामी भन्छौँ होइन होइन, तेरो ढङ्गले घाँस चरेर हुन्छ, यस्तो तरिकाले बिहान 5 बजे उठेर चर्न जानुपर्छ, तँ त 7 बजे उठेर हिँडिस्। कतिखेर भोक लाग्छ, कतिखेर घाँस चर्ने उसलाई थाहा छ नि। मृगलाई कतिखेर घाँस खानुपर्छ जति थाहा छ, जहाँ जहाँ जस्तो मिठो घाँस पाइन्छ उसलाई जति थाहा छ, त्यति उसलाई चाहिने घाँसको बारेमा हामीलाई थाहा छ र उसले पो जान्दछ, उसको कुरा ऊ जान्दछ, म कहाँ जान्दछु र? हामी त्यस्तै जान्ने पल्टेका छौँ। होइन, उसले जे मन पराउँछ त्यसमा चाहिँ मद्दत गर्नुपर्छ, त्यसमा चाहिँ सहयोग गर्नुपर्छ। आफूले मन पराएको विषयमा परिवर्तन गराउन खोज्ने होइन, यहीँनिर समस्या छ। र हामीले अरूले जे चाहन्छन् त्यसमा सहयोग गर्न थाल्यौँ भने कहिल्यै सम्बन्ध बिग्रिँदैन र हामीले बोल्नै पर्दैन। जिब्रो त भारी भएर बस्छ, चलाइरहनु पर्ने आवश्यकतै छैन। जान्ने व्यक्तिहरू भन्छन् तिम्रो जिब्रोलाई सबैभन्दा गह्रौँ बनाऊ रे कि, उठाउनै नसक्ने गह्रौँ बनाऊ, हल्का भयो जिब्रो, बोलेको बोली बोलेको बोली बोली। आवश्यकता छ बोला। कुनै पनि बोली बोल्नुको पछाडि प्रयोजन हुन्छ, अरूको हित होला, कमसेकम अरूको भन्न भए पनि आफ्नो हित त हुनु पर्यो नि। हामी त यस्तो कुरा गर्छौँ जुन कुरा गर्दा न अरूको हित हुन्छ न आफ्नो हित हुन्छ, दुइटैको हित हुँदैन। बाहिर चिया पसलमा जानुहोस्, कति गफ हुन्छ, ओहो यति ठुलो ठुलो कुरा हुन्छ, चर्को चर्को स्वरमा बोल्या हुन्छ। अब त्यो बोलीले के फाइदा छ भन्दाखेरि न बोल्नेलाई फाइदा छ न सुन्नेलाई फाइदा छ, केही फाइदा छैन। हल्का मनोरञ्जन होला त्यति मात्रै हो। मनोरञ्जन के हुन्छ, एकछिन फेरि झगडा पर्छ त्यहाँ, एउटा एउटाको समर्थक, अर्को अर्कोको समर्थक, उसले ऊ ठिक भन्छ उसले ऊ ठिक भन्छ, कुरा कसैको मिल्दैन, त्यहीँ झगडा पर्न थाल्छ। रमाइलो पनि के हुन्छ। यति नबोलेर चुपो लाग्ने हो भने सारा झन्झट झमेलाबाट हामी मुक्त हुन्छौँ। स्थिर राख्न जान्नु पर्दो रहेछ। सबैभन्दा महत्त्वपूर्ण आफ्नो बोलीलाई घटाऊ, जिब्रोलाई स्थिर नै राख। आवश्यकता भए बोल, नभए नबोल, बस सकियो। दोस्रो, मनलाई त्यसै गरी स्थिर राख। र मन स्थिर राख्न जिब्रो स्थिर हुनुपर्छ। वाणीमा जसको संयमता आयो त्यसको मनमा संयमता आइहाल्यो। आफ्नो बोलीमा नियन्त्रण भयो, मनमा पनि नियन्त्रण हुन्छ, मन पनि शान्त हुन्छ। एकपटक हेरौँला, एक दिन मात्रै प्रयास, मात्रै एक दिन हो कि होइन रहेछ पत्ता लाग्छ नि। एक दिन सङ्कल्प गरौँ बिहानै उठेर, आज म जे बोल्न आवश्यक छ त्यो मात्रै बोल्छु, अनावश्यक बोल्दिनँ। जे मलाई बोल्नु छैन, काम छैन, जुन कुरा बोलेर कुनै अर्थ छैन, फाइदा छैन, त्यो कुरा बोल्दिनँ। जे नबोली नहुने छ, मैले बोल्नै पर्ने कुरा छ, त्यति मात्रै बोल्छु आज एक दिनको लागि। भोलि खुब खुब फाल्तु कुरा गरौँला, चिन्ता छैन। आज एक दिन चाहिँ म आवश्यक कुरा मात्रै गर्छु, अनावश्यक बोल्दै बोल्दिनँ, कसैसँग कुरा गर्दिनँ, नचाहिने कुरा गर्दिनँ, चाहिने आवश्यक कुरा गर्छु। यति सङ्कल्प। र दिनभरि सजग हुने, कहीँ गलत बोलिराखेको त छैन, अनावश्यक बोलेको त छैन, आफूप्रति सजग हुने। बेलुका मन शान्त भएन भने अनि कुरा गरौँला। अचम्मको शान्तिको अनुभव हुन्छ त्यो दिन, भित्रैदेखि शान्त भएको अनुभव, कस्तो रमाइलो अनुभव हुन्छ। गरेको केही पनि होइन, अनावश्यक नबोल्या त्यति हो। त्यति गर्दाखेरि मन शान्त हुन्छ भने किन नगर्ने? यो ध्यानको अभ्यास हो। ध्यान बिहान आँखा बन्द गरेर मात्रै हुँदैन, दिनभरि ध्यान भइरहन्छ, दिनभरि सजग भयो नि। ध्यान भनेको सजगता, सजग हुनु नै ध्यान हो, होसमा रहनु ध्यान हो। अब मैले फाल्तु कुरा बोल्नु छैन भन्ने विषयमा ऊ सजग भयो। त्यसको लागि आफ्नो बोलीमा, बाणीमा सजग हुनु पर्यो। बाणीमा मात्र होइन, विचारमा सजग हुनु पर्यो। दिनभरि ध्यान भयो। यो सजगता भइदियो र बोलीमा नियन्त्रण गर्यो, मन आफै नियन्त्रण हुन्छ। मन शान्त, कति आनन्द, बेलुका मिठो निन्द्रा लाग्छ, मन खाली खाली भएको जस्तो, हल्का भएको जस्तो, शरीर नै हल्का हुन्छ। यो मन र शरीर त कस्तो गजबको रहेछ भने मन भारी भयो साँच्चै नै शरीर भारी हुन्छ, गरौँ हुन्छ। मन हल्का भयो हल्का हुन्छ। हामीले यहाँ परीक्षण गरौँ, बाहिर जोख्ने वेट लिने तराजु छ, आफ्नो तौल हेर्न सकिन्छ। यहाँ ध्यान गर्न आयो, 1.5 घन्टाको क्लास हो। 1.5 घन्टामा यहाँ ध्यान गर्नुभन्दा पहिला बाहिर आफ्नो तौल लिएर भित्र आयो। अनि ध्यान गरिसकेपछि बाहिर गएर जोख्दाखेरि एकजना व्यक्तिको तौल थोरैमा पनि आधा किलो, आधा किलो त जसको पनि फरक पर्छ, परिहाल्छ, बढीमा 3 किलो। तर सामान्यतया चाहिँ 1-1.5 किलोको फरक चाहिँ सामान्य व्यक्तिको, हरेक व्यक्तिको हुन्छ। कमभन्दा कम फरक पर्यो भने आधा किलो र बढीमा 3 केजी, 3 केजीसम्म तौल फरक पर्छ। 75 केजी थियो मान्छे, त्यहाँ जोखेर भित्र आउँदा ध्यान गरेर बाहिर जान्छ 70 केजी भयो। आश्चर्य! अहिलेको अहिले त्यत्रो तौल त घट्दैन नि, थोरै प्राणायाम गऱ्यौँ होला, थोरै हल्का व्यायाम गऱ्यौँ होला, चुपचाप बसेर ध्यान गऱ्यौँ, त्यति गर्दैमा 5 किलो तौल घट्छ, 3 किलो तौल घट्छ, 1.5 किलो पनि घट्छ र आधा किलो पनि किन घट्ने? के गरेको छ र? आधा किलो तौल 1.5 घन्टामा घट्यो भने त मान्छे त कति घटाउँछ घटाउँछ। बाहिर गयो साँच्चै तौल घटाएको छ, अचम्म लाग्छ के भएको यो। फेरि बेलुका जोख्यो भने फेरि जस्ताको तस्तै 75को 75 घटेर घटिरहने होइन। वास्तविकता के रहेछ भने मानिसले मनमा तनाव बोकेर आएको छ, तनावको तौल हुँदो रहेछ, जिउ भारी बनाउँदो रहेछ त्यसले। सामान्यतया तनाव भएको बेलामा जिउ भारी लाग्छ, लागेको मात्रै होइन साँच्चै भारी हुँदो रहेछ। अनि यहाँ ध्यान गर्न आउँछ, मन हलुका हुन्छ, भित्रदेखि खाली भएको शान्त भएको अनुभव गर्छ, प्रफुल्ल हुन्छ मन 1.5 घन्टामा। अनि बाहिर गएर तौल जोख्यो, तौल छैन, घट्यो। आखिरी के घटेको? तनाव घटेको। तनाव गयो, तौल गयो। तनावको तौल हुँदो रहेछ। भारी बोकेका छौँ हामीले र यो तनाव सबैभन्दा बढी दिने यो अर्ती उपदेशले हो। अरू मान्छेले राम्रो गरेनन्, अब उपदेश दिनु पर्यो। उपदेश उसलाई दियो, मान्दैन, नमानेपछि अरू तनाव। जतिखेर पनि मनमा चलिरहेको हुन्छ, मैले भने जस्तो यसले गरेन, यसले गरेन, हेर मैले भने जस्तो गर्दा भए आज कहाँबाट कहाँ पुगिन्थ्यो। कति श्रीमान श्रीमतीमा गफ सुनिन्छ कि श्रीमतीले भनेर आउँछ मेरो श्रीमानको बुद्धि छैन, मैले भने जस्तो गर्दै भए आज कहाँबाट कहाँ पुगिसकिन्थ्यो। मान्दैनन् अनि के गर्नु, त्यही भएर बिग्रिया छ यहाँ। मैले भने जस्तो गर्नु पर्यो। श्रीमान भन्छ श्रीमतीले मैले भने जस्तो गरिदिएन, कहाँबाट कहाँ हामी पुग्थ्यौँ। हामी आफूले भनेको जस्तो गरेन, त्यसले भुटपुटी राखेका छौँ, मन पोलिराखेको छ। मलाई एउटा प्रसङ्ग बार बार याद आउँछ। एकजना महिलाले मलाई फोन गर्नुभयो, त्यसपछि उहाँले भन्नुभयो मेरो श्रीमानलाई मैले चक्र विज्ञान सप्ताहमा पठाएको छु, 7 दिने चक्र विज्ञान कार्यक्रममा त्यहाँ पठाएको छु। दिनभरिको कार्यक्रम हुन्छ, चक्र विज्ञान कार्यक्रम बिहान 7:30 बजे सुरु भएर बेलुका 5 बजेसम्मको हुन्छ, लामो कार्यक्रम, 7 दिन फेरि। त्यसको लागि मैले पठाएको छु। मैले तपाईँलाई किन फोन गरेको भने उहाँको विशेष समस्या छ, त्यो समस्या समाधान गरिदिनुहोस् भनेर। मैले उहाँलाई समस्या भरै पठाएको हो, नत्र भने पठाउँदैन थिएँ। अनि मैले भने त दुवैजना आएको भए राम्रो हुन्थ्यो नि त, श्रीमान श्रीमती। उहाँले भन्नु होइन होइन, मलाई कुनै समस्या छैन, म किन आउने, म त सब ठिक छु, मलाई समस्या छैन, त्यसकारण म आइनँ, श्रीमानलाई समस्या छ अनि श्रीमानलाई पठाएको, कृपया त्यो समस्या चाहिँ समाधान गरिदिनु होला। अनि मैले सोधेँ उहाँलाई, समस्या चाहिँ के छ, के हुन्छ श्रीमानलाई, कस्तो समस्या छ? उहाँले भन्नुभयो समस्या एउटै हो, उहाँ मैले भने मान्नुहुन्न, मैले भने मान्ने बनाइदिनुहोस्, हाम्रो जीवन सुध्रिन्छ। त्यही का एउटै कारणले बिग्रेका छौँ हामी कि उहाँ मैले भने मान्नुहुन्न। यसैले मन खाएको छ, मैले भने सबले मानुन्, मैले चाहिँ उसले भने नमानौँ, अरूले भने मन नमानौँ, मैले भनेको उनीहरूले मान्नुपर्छ, बस सकियो। यो अरूलाई मनाउने, उपदेश दिने छोडिदिउँ। एक दिन भए पनि आवश्यक मात्रै बोल्छु, अनावश्यक बोल्दिनँ। सङ्कल्प गरौँ, हेरौँ जीवनमा कति परिवर्तन आउँछ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।